नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ग्रहको उदय र अस्त के कसरी हुन्छ, कस्तो अवस्थामा ग्रहहरू अस्त मानिन्छन् र कस्तो अवस्थामा उदित हुन्छन्, ग्रह उदित हुँदा के कस्तो फल लाभ हुन्छ र अस्त रहँदा के कस्तो फल प्राप्त हुन्छ, प्रत्येक ग्रहहरूको उदय र अस्तसँग सम्बन्धित विशेष प्रस्तुतिका साथसाथै ग्रहहरूको उदय र अस्त हुँदाखेरिको बिम्बीय प्रस्तुति पनि आजको कार्यक्रममा रहनेछ। आरम्भ गरौँ विषयको परिचयबाट। आकाशमा हाम्रो दृष्टिपथबाट ग्रह हराउनु अथवा नदेखिनु अस्त हुनु हो। आकाशमा देखिने अवस्थालाई उदय अर्थात् उदित भनिन्छ भने आकाशमा नदेखिने, हाम्रो दृष्टिपथमा नआउने ग्रहहरूलाई अस्त ग्रह मानिन्छ। कतै हराएको अथवा नदेखिएको अवस्था पनि अस्तको अवस्था हो। अस्त विभिन्न प्रकारले हुने गर्दछ। विशेष गरी सूर्यको बिम्बले अन्य ग्रहलाई हाम्रो दृष्टिपथबाट रोकेको अवस्थालाई ज्योतिषशास्त्रमा अस्तको संज्ञा दिएको छ। सूर्य र ग्रहको एउटै राशिमा अर्थात् पृथ्वीको कुनै स्थानबाट आकाशमा एउटै कोणीय अन्तरमा ग्रहहरू अवस्थित रहँदाखेरि हाम्रो दृष्टिमा उक्त ग्रहको बिम्बलाई सूर्यको प्रकाशले छेकिदिन पुग्छ, अर्थात् हाम्रो दृष्टिमा उक्त ग्रह हराउँछ। यस्तो अवस्थालाई अस्त भनेर बताइएको छ। आकाशमा हाम्रो दृष्टिबाट, हाम्रो भू अवस्थितिबाट आकाशमा ग्रह विद्यमान भएको अवस्था अर्थात् देखिएको अवस्था, हाम्रो आँखाले देखिने अवस्था, हाम्रा यन्त्रहरूले यहाँबाट आकाशमा हेर्दाखेरि देखिने अवस्था र अवस्थिति वास्तवमा उदयको अवस्था हो। ग्रहहरू सूर्यको जति नजिक जान्छन् त्यति ग्रहहरू हाम्रो दृष्टिपथबाट हराउँदै जान्छन्, किनकि सूर्यको बिम्ब चम्किलो छ र उक्त चम्किलो बिम्बले गर्दा त्यसको निश्चित समयसम्म, कालांशान्तरसम्म ग्रहहरू नदेखिने अवस्था सृजना हुन्छ। उक्त अवस्थालाई अस्त भनेर विद्वानहरूले निर्धारण गर्नुभएको छ र सोही आधारमा हामीले ग्रहका उदय र अस्तसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा चर्चा गर्छौँ। अस्त रहँदाखेरि काम्य कर्महरूको निषेध गर्छौँ आदि विभिन्न फल आदेश आदि पनि हामीले गर्ने गर्दछौँ। काम्य कर्म गर्दैनौँ, यस लगायतका अन्य कुराहरू पनि अस्तमा हुने गर्दछन्। विशेष गरी अस्त हुनु भनेको सूर्यको किरणले उक्त ग्रहलाई प्रभावित पार्नु, हाम्रो दृष्टिपथबाट हटाउनु अर्थात् नदेखिनु अस्त हुनु हो। सूर्य र बृहस्पति 11 कालांशान्तरभित्र रहँदाखेरि अस्त भनेर बताइएको छ। शुक्र वक्री हुँदा निचासन्नमा ठुलो बिम्ब हुन्छ, यसैले पश्चिममा 8 अस्त कालांशान्तर र पूर्वमा 8 कालांशान्तरमा उदय रहन्छ। सानो बिम्ब हुँदा पूर्वमा 10 कालांशान्तरमा अस्त र पूर्वमा 10 कालांशान्तरबाट उदय हुन पुग्छ। यसरी शुक्रका उदय र अस्तका कालांशान्तर पृथक पृथक रहेका छन्। वक्री हुँदा शीघ्र गति हुने बुधको ठुलो बिम्ब रहने भएकाले पश्चिममा 12 कालांशान्तरबाट अस्त र पूर्वमा 12 कालांशान्तरबाट उदय हुन्छ। बुधको बिम्ब छोटो रहँदाखेरि 14 कालांशान्तरमा पूर्वमा अस्त तथा पश्चिममा उदय रहने गर्दछ। यसरी निचासन्न अवस्थाले पनि उदय र अस्तमा फरक पार्ने गर्दछ। सूर्यको उदयास्त ज्ञान अक्षांश एवं देशान्तरका आधारबाट साधना गरिन्छ। क्षितिजभन्दा माथि सूर्य देखिनु सूर्य उदाउनु हो, क्षितिजभन्दा तल जानु सूर्य अस्ताउनु। यसैगरी चन्द्रमाको पनि उदय र अस्तका बारेमा चर्चा गरिएको छ। विशेष गरी सूर्य र चन्द्रमाको 12 कालांशान्तरभित्र रहेको अवस्थालाई अस्त मानिएको छ। शुक्ल पक्षको द्वितीयबाट चन्द्रमा आकाशमा देखिन थाल्छन्, चन्द्रोदय भनेर पात्रोमा पनि उल्लेख गर्ने गरिन्छ। यसैगरी राहु र केतु पात ग्रह हुन् र राहु र केतु पात ग्रह भएको कारणले गर्दा अर्थात् भनौँ सम्पात मात्र भएको सूर्य हिँड्ने बाटो र चन्द्रमा हिँड्ने बाटोको सम्पात स्थान, दुईटा उत्तरी सम्पात स्थान राहु र दक्षिणी सम्पात स्थान केतु भएको कारणले गर्दा उक्त राहु र केतु बिम्बीय अस्तित्वका ग्रह होइनन्, पात स्थान मात्र हुन्। यसैले यी दुईटाको उदय अस्त पनि हुँदैन। ग्रहहरूको उदय अस्त कालांशान्तरसँग सम्बन्धित विषयमा विभिन्न सिद्धान्तहरूमा भिन्न भिन्न मतहरू पाइन्छन्, जुन हामीले यहाँ दृश्यमा पनि प्रदान गरिरहेका छौँ र प्रत्येक सिद्धान्त अनुसार पृथक पृथक रहेको पाइन्छ। जस्तो कि सूर्यको मूल सूर्य सिद्धान्त अनुसार चन्द्रमा र सूर्यको 12 कालांशान्तरलाई चाहिँ अस्तको अवस्था मानिएको छ। यसैगरी मङ्गल 17 कालांशान्तरभित्र, बुध 13 कालांशान्तरभित्र, यसैगरी बृहस्पति 11 कालांशान्तरभित्र भने शुक्र 9 कालांशान्तरभित्र रहँदा र शनि 15 कालांशन्तरभित्र रहँदाखेरिको अवस्थालाई चाहिँ अस्तको अवस्था भनेर बताइएको छ र तत्समयको अन्तर रहँदाखेरि अस्त हुन्छ। यसैगरी वर्तमान सूर्य सिद्धान्तमा यसमा तलमाथि छ। यसका साथसाथै ब्रह्म सिद्धान्त, सोम सिद्धान्तमा पनि केही केही पृथकता छ। यसका साथसाथै ब्रह्मस्फुट सिद्धान्त, अब सिद्धान्त शिरोमणिमा अलिकति केही पृथक छ। यसका साथसाथै लल्लको कर्ण कुतूहलमा पनि केही पृथक, अलिकति केही तलमाथि अंशान्तरहरू रहेका छन्। यसरी हामीले जुन यो दृश्यमा पनि देखाइरहेका छौँ, यी कालांशान्तर रहेका छन् र केही सिद्धान्त अनुसार केही केही अन्तर पृथक रहन्छ र यसको उदय र अस्तमा पनि तज्जन्य प्रभाव रहने गर्दछ र हामीले दृग्गोचर गरेर पनि हेरेर पनि उदय अस्तका बारेमा थप कुराहरू त्यसको आसन्न रहने अवस्था र त्यसका आधारमा तलमाथि हामीले लिने गर्दछौँ। बृहस्पति र शुक्रको सम्बन्धमा यो बाल्य र वृद्धकालको पनि चर्चा गरिएको छ। उक्त बाल्य र वृद्धकालको प्रसङ्गले पनि कहिलेकाहीँ केही उदित हुन समय रहेको अवस्थालाई पनि प्रतिबिम्बन गर्ने गर्दछ। ग्रहको उदयास्त कसरी निकालिन्छ, कालांशान्तर कसरी तय गरिन्छ भन्ने बारेमा पनि मैले प्रस्तुति प्रदान गरिरहेछु। एक कालांश बराबर 10 पला रहन्छ र यही मानलाई चाहिँ हामीले अनुपात गर्दाखेरि 2.5 अर्थात् 2.5 पला बराबर 1 मिनटको समय रहन आउँछ। बृहस्पति 11 कालांशान्तरसम्म अस्त मानिन्छन्। यसैले अब हामीले के गरौँ भन्दा 11लाई सुरुमा 10ले गुणान गरौँ, 110 पला भयो र 110 पलालाई 2.5ले भाग गरौँ अर्थात् 2.5ले भाग गर्दा 44 मिनट हुन आउँछ। अर्थात् सूर्य उदयको 44 मिनटभित्र बृहस्पति पनि उदाउँछन्। सूर्यको किरणले बृहस्पतिको बिम्ब छेकिन्छ, यसैले त्यो बेलामा चाहिँ देखिन सक्दैन। किन भन्दाखेरि सूर्य सँगसँगै बृहस्पति उदायो भने सूर्यको किरणले बृहस्पतिलाई हाम्रो दृष्टिपथबाट हटाउँछन् र अस्त हुँदाखेरि पनि सँगसँगै जान्छन्, जसले गर्दा हामीले बृहस्पतिको दर्शन गर्न पाउँदैनौँ, हामीले हाम्रा प्रत्यक्ष आँखाले देख्न सक्दैनौँ। हामीसँग कि त अब सूर्यको तेजलाई नै समन गर्ने दृष्टि भयो भने मात्र, अन्यथा हाम्रो दृष्टि रहन सक्दैन। यसैले गर्दा यो 44 मिनटभित्र जब सूर्य र बृहस्पतिको 44 मिनटभित्रको अन्तर रहिरहन्छ त्यस्तो अवस्था भनेको 11 कालांशान्तरको अवस्था हो। यो अवस्थासम्म के हुन्छ भन्दाखेरि बृहस्पति अस्त रहन्छ। यसै गरी यसरी हामीले अन्य कालांशान्तरहरूलाई पनि यसै गरी हामीले परिवर्तन गरेर आकाशमा अर्थात् भनौँ कतिखेर उदाउँछन् भन्ने कुराहरूको बारेमा पनि हामीले जान्न सक्छौँ। जस्तो कि अब सूर्य सँगसँगै सबै ग्रहहरू हुन्छन्, सबै सूर्यसँग अन्तर सम्बन्धित भएका कारणले गर्दाखेरि सूर्यको सामिप्यबाट नै हामीले हेर्ने हो, कति टाढा छ कति अन्तरमा छ त्यसका आधारबाट हामीले हेर्ने हो। जस्तो कि अब सूर्य तुला राशिमा छन् र अर्को ग्रह मानौ बृहस्पति मेष राशिमा छन् भने सूर्य अस्त अवस्थामा पुग्दाखेरि बृहस्पति हाम्रो उदय क्षितिजमा देखिन्छन्। यसरी हामीले ग्रहहरूको उदय अस्तका बारेमा हामीले चर्चा गर्न सक्छौँ र जान्न सक्छौँ र आकाशमा पनि हेर्न सक्छौँ। आकाशमा हेर्ने तरिका पनि सूर्यलाई नै आधार मानेर सूर्यकै अवस्थाका आधारमा सूर्य सँगसँगै उदायो भने र अस्तायो भने हामीले देख्दैनौँ। त्यसैले सूर्यको जति अन्तर रहन्छ, सूर्यसँग जति धेरै अन्तर रहन्छ त्यति हामीले आकाशमा ग्रहहरूको दृष्टि दर्शन गर्न सक्छौँ। यसैले यो अवस्थालाई नै उदित र अस्तसँग सम्बन्धित बनाएर ग्रह गणना गर्ने गरिएको हो। अब चर्चा गरौँ बुधको उदयास्त कति कति समयमा कसरी हुन्छ भन्ने बारेमा मैले यहाँ ग्रह लाघवीय प्रस्तुति प्रदान गरेको छु। विशेष गरी बुध पूर्वमा अस्त पश्चात 32 दिनमा पश्चिममा उदय हुन्छन् भनेर बताएको छ। पश्चिममा उदय भएको 32 दिनमा फेरि वक्रगतिका रहन्छन्, वक्र भएको 3 दिनमा पश्चिममा अस्त हुन्छन् र पश्चिममा अस्त भएको 16 दिनमा पूर्वमा उदय हुन्छन्। यसका साथसाथै पूर्वमा उदय भएको 3 दिनमा मार्गी हुन्छन् र मार्गी भएको 32 दिनमा पूर्वमा अस्त हुन्छन् भनेर ग्रह लाघवमा बताइएको छ। यो ग्रह लाघवीय मत हो र यसका आधारमा पनि पञ्चाङ्गहरू साधन गरिन्छन् र यसमा थोरै थपघट रहन सक्छ र केही संस्कारहरू गरेर हाम्रो प्रचलनमा पनि पञ्चाङ्गहरू ल्याइएका छन्। आधारहरू यिनै नै हुन्, यसैका आधारमा गरिन्छ। यसका साथसाथै शुक्रको पनि सामान्यतः शुक्र पूर्वमा अस्त भएपछि 2 महिनामा पश्चिममा उदय हुन्छन् भनेर बताइएको छ। पश्चिममा उदय भएपछि 8 महिनामा वक्रगति हुन्छन् र वक्रगति भएको 22.5 दिनमा पश्चिममा अस्त हुन्छन् र पश्चिममा अस्तपछि 7.5 दिनमा पूर्वमा उदय हुन्छन् भनेर बताइएको छ। यसरी यसका साथसाथै पूर्वमा उदय भएपछि 22.5 दिनमा चाहिँ मार्गी हुन्छन् र मार्गी भएपछि 8 महिनामा पूर्वमा अस्त हुन्छन् भनेर ग्रह लाघवमा उल्लेख गरिएको छ। यो शुक्रको उदयास्तको कुरा भयो। यसका साथसाथै मङ्गलको उदयास्तको बारेमा पनि चर्चा गरिएको छ, जसको उदाहरण र सूत्र हामीले कसरी साधन गर्ने भन्ने बारेमा चाहिँ आज हामी चर्चा गरेनौँ। हामी अर्को प्रस्तुतिमा हामी यो साधन कसरी गर्ने भन्ने बारेमा हामी चर्चा गरौँला। आज चाहिँ हामी विशेष गरी कति समयसम्ममा चाहिँ उदय अस्त हुन्छन्, यो मोटामोटी रूपमा हामीले कसरी थाहा पाउन सकिन्छ त भन्ने बारेमा चाहिँ यो विशेष चर्चा हो। र मङ्गलको पश्चिममा अस्त भएपछि 4 महिनामा पूर्वमा उदय हुन्छ भनेर बताएको छ। पूर्वमा उदय भएको 10 महिनामा वक्रगति हुन्छ र वक्रगति भएको 2 महिनामा मार्ग हुन्छ भनेर बताएको छ। यसैगरी मार्गी भएपछि 1 महिनामा फेरि पश्चिममा अस्त हुन्छन्। यसरी यो चाहिँ मङ्गलको क्रम रहन्छ। बृहस्पति यसका साथसाथै बृहस्पतिको पश्चिममा अस्त भएपछि 1 महिनामा पूर्वमा उदय हुन्छन्। पूर्वमा उदय भएको 4 महिना 7.5 दिनमा वक्रगति हुन्छन्। वक्रगति भएको 4 महिनामा मार्गी हुन्छन् र मार्गीपछि 4 महिना 7.5 दिनमा पश्चिममा अस्त हुन्छन् भनेर बताएको छ। यसका साथसाथै शनिको पश्चिममा अस्त भएपछि 38 दिनमा, 38 दिन भनेको 1 महिना 7.5 दिनमा चाहिँ पूर्वमा उदय हुन्छन्। यो लगभग 38 दिन भनेर हामीले मानिएको छ। पूर्वमा उदय पश्चात 3.5 महिनामा वक्रगति हुन्छन् र वक्रगति भएपछि 4.5 महिनामा मार्गगति लिन्छन् र मार्गी भएपछि 3.5 भनौँ 3.5 महिनामा पश्चिममा अस्त हुन्छन् भनेर ग्रह लाघवमा बताइएको छ। यसका साथसाथै राहु र केतुको सम्बन्धमा चाहिँ यी दुईटै पात ग्रह हुन् र पाप ग्रह पनि हुन्। विशेष गरी चाहिँ हामीले पात भन्नुपर्छ, सम्पात नै हो। सूर्य हिँड्ने बाटो र चन्द्रमा हिँड्ने बाटोको सम्पात स्थानमा उत्तरी सम्पात स्थानलाई राहु र दक्षिणी सम्पात स्थानलाई केतु भनिएको छ। यी सम्पात भएको कारणले गर्दाखेरि यिनीहरूको पिण्डीय अस्तित्व छैन, जसले गर्दाखेरि यिनीहरूको उदय अस्त रहँदैन, गति सदा वक्री हुन्छ। यो पात स्थान नै परिवर्तन भइरहने भएको कारणले गर्दा यो चाहिँ गतिमा चाहिँ वक्री नै रहिरहन्छ भने उदय अस्त यिनीहरूको हुँदैन। यसरी हामीले ग्रहहरूको उदयास्त ज्ञान गर्न सक्छौँ र कसरी उदय हुन्छन् अस्त हुन्छन् भन्ने बारेमा हामीले जान्न सक्छौँ र जानकारी लिन सक्छौँ। यसका साथसाथै विशेष गरी बृहस्पति र शुक्रको अस्तका बारेमा कस्ता कुराहरू गर्नु उपयुक्त हुन्छ, कस्ता कार्यहरू गरिन्छ, कस्ता गरिँदैनन् भन्ने विषयमा पनि मैले अघिल्ला प्रस्तुतिहरूमा चर्चा गरिसकिरहेछु, जसको डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु। त्यहाँ गएर पनि हजुरहरूले शुक्र उदय अस्त हुँदा, विशेष गरी अस्त हुँदाखेरि र बृहस्पति अस्त हुँदाखेरि के कस्ता कार्यहरू गर्न निषेध छ, के कस्ता कार्य गर्नुहुन्छ भन्ने बारेमा मैले चर्चा गरिरहेछु। विशेष गरी बृहस्पति र शुक्र अस्त हुँदाखेरि काम्य कर्मलाई निषेध गरिएको छ भने नित्य र नैमित्तिक कर्महरू गर्न सकिन्छ के कस्ता भन्ने विषयमा चाहिँ हजुरहरूले उक्त स्थानमा गएर अर्को भिडियो हेरिदिन अनुरोध गर्दै आजको यो प्रस्तुति तपाईलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीले ज्योतिषका गणितसँग सम्बन्धित, फलितसँग सम्बन्धित थुप्रै भिडियोहरू प्रस्तुत गरेका छौँ, जुन कुरा युट्युबमा youtube.com मा गएर ज्योतिषाचार्य JYOTISHACHARYA Jyotishacharya भनेर खोज्नुभयो भने त्यहाँ प्राप्त हुन्छ र त्यहाँ मैले प्लेलिस्टहरू बनाइदिरहेको छु। हजुरहरूलाई जुनसँग सम्बन्धित छ, मुहुर्तसँग सम्बन्धित मुहुर्त चिन्तामणिमा छ, फलादेशसँग सम्बन्धित फलितमा चाहिँ फलित ज्ञानसँग छ, धार्मिक विषयवस्तुको लागि धार्मिक ज्ञान भनेर यसरी राखिदिरहेछु। यसमा आफूलाई र यसका साथसाथै अन्य हामीलाई जुन विषयसँग सम्बन्धित विषयवस्तुहरू चाहिएका छन् उक्त विषयवस्तुमा पनि हजुरहरू प्रवेश गर्न सक्नुहुन्छ। यही प्रार्थना गर्दै, यही निवेदन गर्दै आजको यो प्रस्तुतिबाट बिदा माग्न चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य
ज्योतिखा वदति
ज्योतिषाचार्य च्यानलमा यहाँलाई